पहिलो ज्ञान आर्जन गर्ने पाठशाला हो।
माथि बढी होइन।
फोन रिसिभ गर न टेलिफोनको।
शैक्षिक योग्यता हासिल गराउनका लागि हामी सबै अभिभावकले हाम्रा नानी बाबुहरूलाई कतै कुनै स्कुल कलेजमा भर्ना गराउनु पर्ने आवश्यक हुन्छ।
यो सबै यो पुरुषलाई विकेट ल्याएको भन्नु कि किन ल्याएको
हामीले हरेक स्कुल बाबु नानीहरूलाई कतै कुनै स्कुल कलेजमा भर्ना गराउनु पर्ने आवश्यक हुन्छ। हामीले हरेक स्कुल कलेजसँग हाम्रा नानी बाबुहरूले उक्त शिक्षा, ज्ञान, सिप आदि उपलब्ध गराइदियोस् भन्ने चाहना गरेका हुन्छौँ।
दुई तिन मात्र
साथै हामीले आशा गरेका हुन्छौँ कि हाम्रा नानी बाबुहरू गलत बाटोमा नलागुन्, कुलतमा नफसुन्, उनीहरूको भविष्य उज्जवल होस्, सुनिश्चित होस् भन्ने चाहेका हुन्छौँ।
भाउजू फोन रिसिभ गर्नु न टेलिफोनको। होइन, अघि त्यो रोकिएको थियो, त्यहाँ उ गडबड भएर अनि त्यही भएर बन्द भयो।
यही चाहना राखेर हामी सबै अभिभावकहरूले यस कोहलपुर क्षेत्रमा पढाइ क्षेत्रमा अग्रणी अन्य सबै क्रियाकलापमा पनि अनुभव हासिल गरेको, अनुशासनको स्तरमा पनि हामीले चाहना गरे अनुरूप भएको हुँदा यस डाइनामिक विद्यालयलाई नै रोजेका हौँ।
नै बोल्दै हुनुहुन्थ्यो एकछिन, त्यही भएर अघिदेखि फोन गरेको रिसिभै भएन।
नखानुभयो?
मैले आशा गरे अनुरूप
के किन्नु भयो?
सेलरोटी।
मेरा पनि दुईटा कलिला नानीहरू छन्।
अरू अचार रोटी छैन, मासु
नानीहरू यसै स्कुलमा भर्ना गराई पढाइरहेको छु। मैले आशा गरे अनुसार मेरा नानीहरूको पढाइ स्तर र अन्य क्रियाकलाप सन्तोषजनक नै छ।
सेलरोटी अचार मात्र, अरू केही छैन। के हो?
डाइनामिक विद्यालयले हालसम्म आर्जन गरेको शैक्षिक स्तर मूल्य मान्यता भविष्यमा पनि कायमै राख्न सकोस्, यसको हालको स्तरभन्दा पनि माथिल्लो स्तर पुग्न सकोस् भन्ने शुभकामना यस घडीमा व्यक्त गर्न चाहन्छु। यति हुँदाहुँदै पनि हरेक व्यक्ति सङ्घ संस्थाले काम गरिरहने क्रममा राम्रा नराम्रा तिता मिठा अनुभवहरू पनि सँगालेको हुन्छ।
बाँकी
ती अनुभवहरूलाई पाठको रूपमा लिई अब आगामी दिनमा दोहोरिन नदिन यस विद्यालय व्यवस्थापन समितिले, शिक्षक कर्मचारीहरूले विद्यार्थीहरूको हितका लागि, विद्यार्थीको उन्नति प्रगतिका लागि अगाडि
हुँदैन, यति मसँग अल्को हुँदैन।